नमस्ते। जीवनलाई बदल्न सबैले चाहन्छ, हजुरले पनि मैले पनि। जीवन रूपान्तरण गर्न सबैले चाहन्छ, हजुरले पनि मैले पनि। खासमा मेरो जीवनको यो उमेरसम्म आइपुग्दा मेरो पास्टलाई हेर्ने हो भने मेरो जीवन दुःखदायी थियो। सायद तपाईले पनि धेरै दुःख सङ्घर्ष झेल्नुभयो कि जस्तो मलाई लाग्छ। म धेरै मामलामा असफल थिएँ, म गरिब पनि थिएँ अनि ममा थुप्रै प्रकारका रोगहरू थिए, म डिप्रेस्ड थिएँ। त मैले मेरो जीवनमा सायद म सधैँभरि यस्तै गरिब भएरै मर्ने हो कि वा मेरो जीवन निराशामै जाने हो कि यो लाग्थ्यो के। त मैले जुन दिनदेखि पाँचवटा कुरालाई प्राप्त गरेँ जीवनमा, सिक्दै जाने क्रममा, खोज्दै जाने क्रममा जीवनलाई कसरी सफल बनाउन सकिन्छ, म्याजिकल चेन्ज गर्ने यस्ता सेक्रेटहरू मैले फेला पारेँ जो संसारमा अद्वितीय रूपमा मानिसहरूले प्रयोग गर्दै रहेछन्। यसमध्ये यो पाँचवटा विधा जसले आज मलाई असफलताबाट सफलतामा लग्यो, दुःखबाट सुखमा बदलियो, गरिबीबाट मलाई आफ्नो जीवनमा हुनुपर्ने र प्राप्त गर्नुपर्ने जति समृद्धि प्राप्त गर्यो र रोग मुक्त बनायो। र यस्तो लाग्छ कि यो जीवन मैले जसरी बदलेको छु र मैले आफूलाई जसरी महसुस गर्छु एक खुसीको, आनन्दको, शान्तिको, मोटिभेसनको र यो म भित्र बलेको एउटा ज्ञानको, दिव्यताको दीप दियो वा भनौँ यसलाई ईश्वरीय अमृत, यो हजुरलाई दिन मन लाग्छ र हजुर जस्तै संसारका धेरै मानिसहरूलाई बाँड्न मन लाग्छ। यसको सेक्रेट के रहेछ? कतिपय यो पाँचवटा विधा आज म तपाईँलाई बताउँछु। एउटा त मैले लेखिसकेको छु केले जीवनलाई बदल्दो रहेछ, मलाई मात्रै होइन, संसारका सफल मानिने धेरै मानिसहरूले यो पाँचवटा कुरालाई फलो गर्दा रहेछन्। कतिपय कुराहरू हजारौँ वर्ष पहिला आध्यात्मिक अभ्यास गर्थे र धर्म संस्थापकदेखि लिएर ऋषिमुनिहरूले यसलाई अजमाएर प्रयोग गरेर त्यो साधनाद्वारा माथि उठ्दा रहेछन्। आजको यो भिडियो मलाई लाग्छ हजुरको लागि, हजुरको परिवारको लागि, हजुर आबद्ध भएको सङ्घ संस्थाका धेरै मानिसहरूको लागि एक सफलताको उचाइमा पुर्याउनको लागि, मोटिभेसनबाट माथि उठ्नको लागि वा फेरि लिडरसिप क्यापासिटी बिल्डिङ गरेर तपाईँले आफ्नो नेतृत्व र व्यक्तित्व विकास गर्नको लागि अत्यन्तै अनमोल हुनेछ, अमूल्य हुनेछ। र यो आज मैले प्रस्तुत गर्ने भिडियोको सामग्रीबाट हजुरहरूले निशुल्कमा फ्रीमा धेरै उपलब्धि हासिल गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। त्यसकारणले अब एकचोटि तपाईँले मिल्छ भने कपी कलम खोलेर म पनि असफलताबाट सफलताको यात्रामा अगाडि बढ्छु। यदि तपाईँलाई त्यस्तो लाग्छ सोचे जस्तो सफलता प्राप्त भएको छैन, यो फेरि कुनै के भन्छ गफगाफ, फेक, काल्पनिक कुरा होइन, यो साइन्स हो। प्र्याक्टिकल्ली तपाईँले जीवनलाई बदल्न सक्नुहुन्छ र म पनि प्र्याक्टिकलमा विश्वास गर्छु। जे मैले अनुभव गरेँ, जे मैले अनुभूत गरेँ र जीवनमा सयौँ संसारका बेस्ट इन्टरनेसनल सेलर बुकहरू अध्ययन गरेँ जो संसारमा करोडौँ मानिसहरूले अध्ययन गरेका छन्, ती सेक्रेटहरूलाई मैले जम्मा गरेको कुरा ऋषि न्यौपाने च्यानल मार्फत हजुरहरूलाई बाँड्ने, सहजीकरण गर्ने प्रयास अभ्यास गरेको हुन्छु र तपाईँको मलाई अत्यन्तै मिठो साथ पनि मिलेको छ। म एकपटक तपाईँलाई अन्तर्हृदयदेखि स्यालुट र सम्मान पनि गर्न चाहन्छु र दुःखबाट तपाईँले आफ्नो जीवनमा सुखतर्फको यात्रामा बढाउनुहोस्। त्यो पनि लामो समय नपर्दो रहेछ। एनएलपी साइन्स जस्तो, न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ जस्तो न्युरो साइन्सले तपाईँलाई कतिपय अवस्थामा एक घन्टाभित्रमा डिप्रेसनबाट मुक्त भएका तमाम उदाहरण छन्। ओन्ली 1 आवरको प्र्याक्टिसबाट, एन्जाइटीबाट होस्, फोबियाबाट होस्, डरबाट होस्, लो कन्फिडेन्स छ, त्यसलाई तपाईँले न्युरो साइन्स प्रयोग गरेर न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङद्वारा मनभित्र रहेका, अवचेतन मनमा रहेका हाम्रो आध्यात्मिक अध्ययन अनुसार त कैयौँ जन्म पहिलादेखि बसेका फाइलहरू छन्, हजुरभित्रका हेबिटका फाइल, संस्कारका फाइल, चरित्रका फाइल, नचाहेका फाइललाई डिलिट हानिदिन सक्नुहुन्छ। जसरी मोबाइलमा तपाईँले नचाहेको अनवान्टेड एप्लिकेसनलाई डिलिट हान्न सक्नुहुन्छ वा कम्प्युटरमा तपाईँले सफ्टवेयर डिलिट हान्न सक्नुहुन्छ र चाहेको कुरा इन्स्टल गर्न सक्नुहुन्छ। र हाम्रो ब्रेनभित्रको इन्जिनियरिङ वा माइन्ड टेक्नोलोजी पनि यही प्रकारले बनेको हुन्छ। तपाईँ गरिब छु भन्ने जस्तो लाग्छ वा मैले आफूले चाहे जति धन दौलत कमाउन चाहन्छु, यो सुन्दाखेरि अलिकता होइन होला जस्तो लाग्छ, त्यही तपाईँलाई होइन होला जस्तो लागेको कारणले नै तपाईँ गरिब हुनुहुँदो रहेछ। म पनि त्यही हो। त्यस कारणले हामीले यो सूत्र प्रयोग गऱ्यौँ र हामीले, म त भन्छु अमेजिङली चेन्ज आउँछ, अमेजिङली।
यो यस्तो सेक्रेट छ लाइफमा। म भन्छु हजुरले यस्ता कुराहरू सिक्नुहोस्। सिक्ने टाइम यही हो। आजभन्दा 30, 40, 50 वर्ष अगाडि यो सम्भव थिएन। अहिले तपाईँको हातमा यो टेक्नोलोजी वरदानको रूपमा आएको छ, साइन्स वरदानको रूपमा आएको छ, स्पिरिचुअलिटीका कुराहरू वरदानको रूपमा आएको छ र सोसल मिडियाको प्लेटफर्मबाट तपाईँले धेरै कुरा संसारको जुनसुकै कुनामा भए पनि सिक्न सक्नुहुन्छ। यही मौका हो। कहिले? अबको एक हप्तापछि होइन, एक महिना पछाडि होइन, एक वर्ष पछाडि होइन, राइट now आजबाट तपाईँले सिक्न सक्नुहुन्छ। अनि तपाईँमा कुनै रोगहरू छन्, स्पेसली मनका समस्याहरू छन्, मनमा धेरै विचार चल्छ, द्वन्द्व चल्छ, मनलाई काबुमा ल्याउन सक्नु भएको छैन, निराशा छ, सोचे जस्तो लाग्दैन, मन कन्ट्रोल गर्न सक्नु भएको छैन, ध्यान लाग्दैन, एकाग्रता हुँदैन भने पनि तपाईँ स्वस्थ भएर जीवन जिउन सक्नुहुन्छ। र धेरै मामलामा फिजिकल वा शरीरभित्रका पेनहरू, पीडाहरू, दुखाइहरू वा ग्यास्ट्राइटिस लगायतका अनेक समस्याहरू तपाईँले हटाउन सक्नुहुन्छ आफैले नै। स्वयंभित्रको अद्भुत अद्वितीय सेक्रेट जो हजुरले नर्मल्ली देख्न सक्नु भएको छैन भने त्यसलाई देख्न सक्नुहुन्छ। आजको भिडियोमा मैले बताउने छु। कता कता जीवनमा निराशा जस्तो लाग्छ भने आशा हुँदै तपाईँले हाई कन्फिडेन्ट जीवन जिउन सक्नुहुन्छ। त्यस्ता पाँचवटा विधालाई तपाईँले नोट गर्नुहोस्, तपाईँले सिक्नै पर्छ। आजको भिडियोमा मैले पाँचवटै विधा सिकाउन त सक्दिनँ, एउटा विधालाई मैले अलिकता उजागर गर्ने कोसिस गर्छु र तपाईँले एटलिस्ट यो पाँचवटा चिज सिक्नुपर्ने रहेछ लाइफमा। चाहे तपाईँले पाइलट बन्नुहोस् वा इन्जिनियर, साइन्टिस्ट बन्नुहोस् वा कृषक, ड्राइभिङ गर्नुहोस् वा एबिसी एक्सवाइजेड जेसुकै गर्नुहोस्, गृहिणी, स्टुडेन्ट, हरेकले यो पाँचवटा विधा सिक्नु राम्रो हुन्छ जो नर्मल्ली नर्सरीदेखि पिएचडीसम्म पढाइँदैन, त्यसभित्रै जीवन अडिएको छ। पहिलो पोइन्ट हो एनएलपी। राम्रोसित बुझौँ, राम्रोसित। यो तपाईँलाई बुझ्न कठिन भयो भने यो न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ, न्युरो साइन्स हजुरलाई सुख शान्ति आनन्द समृद्धिको प्रत्याभूत नै हुँदैन क्या, भित्र अनुभव नै हुँदैन कि। कतिपय अवस्थामा त जीवनमा थुप्रै कुराहरू छ र पनि मन दुखी छ। नभएर दुखी हुनु त स्वाभाविकै होला, हुँदा हुँदै पनि, प्राप्ति हुँदा हुँदै पनि अभावको महसुस हुन्छ, मन अतृप्त हुन्छ। एक चिज पुरा गर्यो सेटिस्फाइड, फेरि तुरुन्तै अर्कोमा मन गइहाल्छ। अझ एउटा कुरा भनौँ न, चुरोटको बट्टा बाहिर क्यान्सरको चित्रसहित हुन्छ, त्यहाँ इमेज पनि हुन्छ। चुरोट पिउने व्यक्तिले हरेक पटक त्यो देखेको पनि हुन्छ, चुरोट पिउन छोड्न चाहन्छ वा यस्तै ड्रग्स वा रक्सी वा अन्य कुनै पनि लत, खराब लत छोड्न चाहन्छ, तर थाहा हुँदा हुँदै पनि किन छोड्न सक्दैन? यो बानीबाट म ग्रसित छु भनेर त्यसलाई अवेर हुँदा हुँदै पनि, त्यसलाई सचेतना हुँदा हुँदै पनि, ज्ञान हुँदा हुँदै पनि किन त्यसलाई व्यावहारिक रूपमा परिवर्तन गर्न सक्दैन? किनकि उसले न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ गरेको छैन वा आफ्नो ब्रेनभित्र त्यसले त्यो फाल्न सक्ने त्यो पावरफुल टुललाई जडान गरेकै छैन। हजुरले आफ्नो घरमा एसी जोड्नु भएको छैन, फ्यान जोड्नु भएको छैन, एकदमै गर्मी छ भने हजुरले फ्यान र एसीको फाइदा लिन त सक्नुहुन्न नि, होइन र? या फेरि घरमा तपाईँले लाइट बाल्नु भएको छैन, बल्ब राख्नु भएको छैन भने तपाईँ अँध्यारोमा हुनुहुन्छ। उज्यालो प्राप्तिको लागि तपाईँले समय अनुकूल बल्ब त एटलिस्ट राख्नै पर्यो। बस आफ्नो मस्तिष्कभित्र जसरी फ्यान, एसी, बल्ब जस्तै तपाईँले चाहेको फाइल राख्न सक्नुहुन्छ, यी सबै काट्न सक्नुहुन्छ। असफलता, दुःख, गरिब, रोगी, निराशा आदि इत्यादि यावत कुराहरू छन्। कम्युनिकेसन स्किलको कुरा होस्, पब्लिक स्पिकिङको कुरा होस्, अरूसित काउन्सिलिङको कुरा होस्, मार्केटिङको कुरा होस्, सबै बदल्न सक्नुहुन्छ। हल्का हल्का जानकारी लिउँ न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङको बारेमा। सबभन्दा पहिला एनएलपीलाई सजिलो ढङ्गले सिकौँ। गुगल सर्च गरेर हेर्न सक्नुहुन्छ। अहिले एनएलपी वा न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ विकसित राष्ट्रहरू, पश्चिमा कन्ट्रीहरूदेखि लिएर इन्डिया लगायतको धेरै देशहरूमा यो केही वर्ष यता अत्यधिक मानिसहरू या साइकोलोजिस्ट हुन्, डाक्टरहरू हुन् वा बौद्धिक इन्टेलेक्ट जोसुकैले पनि सिकेर निकै फाइदा लिएका छन्। एक किसिमले भन्ने हो भने आफ्नो व्यवहारमा म्याजिकल चेन्ज ल्याएका छन्। एनएलपी अर्थात् न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ साइन्सद्वारा तपाईँले जीवनलाई बदल्ने हो भने पहिला हजुर आफूभित्रको पावर, तागत, शक्तिलाई बुझ्नुपर्ने हुन्छ, तपाईँभित्रका टुलहरूलाई बुझ्नुपर्ने हुन्छ। उदाहरणको लागि तपाईँले साइकल चलाउन सक्नु हुँदैन थियो, पहिला डर लाग्थ्यो, आज तपाईँले दुवै हात छोडेर चलाउन सक्नुहुन्छ। आदरणीय पाइलट साहबहरूले सुरुमै प्लेन वात्तै उडाउनु भएको होइन, डर लाग्थ्यो। यस्तै प्रकारले कार, स्कुटी, मोटरसाइकल वा कुनै पनि कुरामा सुरुमा तपाईँ डराउनुहुन्थ्यो, तर आज त्यो के भनेको छ, अटो पाइलट मोडमा गएर सजिलै तपाईँले त्यसलाई ह्यान्डल गर्नुहुन्छ, त्यो इजी भएको छ। अब बुझ्नुहोस् तपाईँभित्र त्यस्तो के दम छ, के पावर छ र तपाईँलाई त्यति उचाइमा पुर्याउँछ यसले। नम्बर 1, 86 देखि 130 बिलियन न्युरोन्स छन् तपाईँभित्र। यो भनेको के हो? तपाईँभित्र रहेका यति धेरै न्युरोन्सहरू भनेका एक प्रकारका प्राण हुन्। वाह, तपाईँले जे सोच्नुहुन्छ नि, point to be noted, what you think and feel है, what you think and feel. तपाईँ जे सोच्नुहुन्छ, यस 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 सोच्नुहुन्छ, सोच हरेक पटक चलिरहेछ। अहिले पनि 24 घन्टामा अप्रोक्सिमेटली 60,000 भन्दा बढी सोच विचार तपाईँभित्र चल्छन्। यो कन्टिन्युस प्रोसेस हो, हेर्नुहोस् है। अनि मेडिटेसन गरेको, माइन्डफुलनेस प्र्याक्टिस गरेको बाहेक है त यति धेरै न्युरोन्समा तपाईँले सोचेको सोचलाई एनर्जी बनाएर ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यो एनर्जी तपाईँ हो। अर्थात् what is neurons? Neurons भनेको तपाईँ हो, म हो, हाम्रो हेबिट हो, हाम्रो संस्कार हो, हाम्रो बानी हो। हामी जे जे राम्रा नराम्रा हामीभित्र बानीहरू छन् नि, पोजिटिभ नेगेटिभ, यो सबै न्युरोन्सको कमाल हो। अब बुझ्नुहोस् है, हामीले यति धेरै न्युरोन्सलाई मैले मेरो भाषामा तपाईँको शरीरभित्र रहेका शक्तिशाली आर्मीहरू भन्छु, जसले देशको सुरक्षा गरे जस्तै तपाईँको आफूभित्रको सिङ्गो ब्रह्माण्डलाई यसले सुरक्षा दिन्छ। आन्तरिक ब्रह्माण्ड वा तपाईँको मुटु, फोक्सो, लिभर, इन्टेस्टाइन, कार्डियो सिस्टम वा तपाईँको ब्रेन फङ्सनहरू सबैलाई सञ्चालन गर्छ। बुझ्नुहोस्। अब यो न्युरोन्सभित्र हेर्नुहोस् है, न्युरोन्सभित्र हजुरले बच्चादेखि सोचेका सङ्कल्पहरू अवचेतन मनमा गएर बसेका हुन्छन्। मानौ तपाईँलाई कुनै बेला घरको परिवारको सदस्यले वा टिचरले वा गाउँ समाजमा कसैले भनिदिएको थियो तैँले प्रगति गर्न सक्दैनस्, या मानौ कसैले तपाईँलाई भनिदिएको थियो महिला कमजोर हुन्छन्, या कसैले तपाईँलाई भनिदिएको थियो त त खतम छस्, या कुनै फर्स्ट हुने व्यक्तिसित दाँजेर भनेको थियो हेर त उसलाई, ऊ फर्स्ट भएको छ, तेरो त त खतम, या तपाईँको कपी चेकिङमा एउटा राइट थियो रातो, अर्को क्रस थियो, या तपाईँले आफ्नो जीवनमा जब बिजनेस गर्ने क्रममा कसैले तपाईँलाई केही भनेको थियो, हजुरलाई थाहा हुँदैन यो कुरा, यो चेतन मन हुँदै अवचेतनमा गएर बसेको हुन्छ कडा रूपमा, एउटा कडा नफोर्ने चट्टान जस्तै हो, त्यही फोर्न नसकिने चट्टान लोहा जस्तै बनेर बसेका ती संस्कारलाई तपाईँले बदल्न सक्नुहुन्न जबसम्म एनएलपी लगाउनुहुन्न वा न्युरोलिङ्ग्विस्टिक प्रोग्रामिङका टुलहरू, टेक्निकहरू, मेथडहरू, मोडलहरू बुझ्नुहोस् है, विधिहरूलाई लगाउनुहोस्, इस्तेमाल गर्नुहोस्, प्रयोग गर्नुहोस्। कतिपय 10-15 मिनटभित्रमै, कतिपय 1 घन्टाभित्रमा, कतिपय तपाईँको केही दिनको अभ्यासमा पुरै पुराना संस्कारहरूलाई हटाउन सकिन्छ वा त्यसलाई हामीले छायामा पार्न सकिन्छ, ब्ल्याक एन्ड व्हाइट बनाउन सकिन्छ। तपाईँले चाहेको संस्कारलाई, चाहेको सोचलाई, चाहेको गोललाई, चाहेको मिसन भिजनलाई, टार्गेटलाई चाहे जस्तो स्ट्रक्चर तपाईँले बिल्ड अप गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँले यी न्युरोन्सले बुझ्न सक्ने भाषाको कोडिङ जान्नुपर्ने हुन्छ। यिनीहरूले आफ्नै किसिमको कोड ल्याङ्ग्वेज बुझ्न सक्छन्। तपाईँभित्र 60 ट्रिलियन्सभन्दा बढी सेल छन्। तपाईँ प्राइड गर्नुपर्छ, तपाईँ खुसी हुनुपर्छ। मभित्र यिनी 60 ट्रिलियन, यो सानो सङ्ख्या हो, एकचोटि मोबाइलमा दबाउनुहोस् त डिजिटले पुग्दैन, यसलाई दबाउनुहोस् त डिजिटले पुग्दैन, फेरि यहाँ आउनुहोस् त, यो के हो, फेरि गइरहनुहोस् त, 86देखि 130 एप्रोक्सिमेटली यति बिलियन न्युरोन्स छन्। एक न्युरोनको क्यापासिटी हेर्नुहोस् त 82 GB हुन्छ। हेर्नुहोस् त, एक न्युरोनको क्यापासिटी 82 GB हुन्छ। तपाईँभित्र कति छ? मोर देन 86 बिलियन्स न्युरोन्स छन्। कति GB होला हेर्नुहोस् त। जति राखिदिनुहोस् भित्र पोजिटिभ नेगेटिभ त्यही मल्टिप्लाई हुँदै जान्छ। हेर्नुहोस्, यो साइन्स बुझौँ, तपाईँको मनको साइन्स, तपाईँको ब्रेनभित्र रहेको मनको साइन्स बुझ्नु होला। ब्रेन अलग कुरा हो, माइन्ड अलग कुरा हो। माइन्डद्वारा ब्रेन प्रोग्रामिङ हुन्छ। हेर्नुहोस्, ब्रेनद्वारा माइन्ड हुँदैन। अनि हरेक भिडियोलाई सूक्ष्म सूक्ष्म रूपमा बुझ्दै जानुहोस्। यहाँनिर एउटा रिक्वेस्ट गरौँ हजुरलाई, 24 घन्टामा जुन चिज हजुरलाई चाहिन्छ त्यसमा सम्भवतः हजुर समझदार हुनुहुन्छ भने मात्र त्यो भिडियोमा, त्यो बुकमा, त्यो कन्टेन्टमा, त्यो परिवेशमा अडिनुहुन्छ। होइन भने आफूलाई नचाहिने लक्ष्यभन्दा बाहिरका अननेसेसरी टिकटक भिडियो, इन्स्टाग्राम, फेसबुकमा तपाईँ अडिनुहुन्छ, त्यही तपाईँभित्र गएर प्रोग्रामिङ भएर बसेको हुन्छ। त्यसैले मेरो रिक्वेस्ट छ, लाइफलाई एउटा गुड डिजाइन गर्नुहोस् र गुड ट्र्याकमा लैजानुहोस्। जिगज्याग लथालिङ्ग भताभुङ्ग जीवन 24 घन्टामा गन्तव्य बिनाको यात्री जस्तो नबनाऊ, पखेटा बिनाको चरा जस्तो नबनाऊ। एक डेस्टिनेसनमा, एक गोलमा, एक मिसनमा, एक भिजनमा हामी आर्टिस्टिकल्ली लागौँ र गुणात्मक जीवनको एहसास गरेर यो चोला बदलौँ। Now 60 trillion sale भनेको के हो? यो सेलहरू हरेक दिन बन्ने नष्ट हुने भइरहेको छ। यसमा तपाईँले विचारद्वारा यो सेल मार्फत तपाईँले आफ्नो क्यारेक्टरलाई, हेबिटलाई, संस्कारलाई बदल्न सक्नुहुन्छ वा नयाँ डिजाइन दिन सक्नुहुन्छ। हेर्नुहोस् त तपाईँ कति धनी हुनुहुन्छ। 72,000 नाडीहरू छन्, 7वटा पावर पोइन्टहरू छन्, एनर्जी सेन्टरहरू भनौँ, चक्रहरू भनौँ, अनि तपाईँभित्र जिन्स छन्, डिएनए छन्। बडो गजबको कुरा, तपाईँभित्रको डिएनए को स्ट्रक्चर तपाईँले एनएलपीद्वारा सोचको सङ्कल्पको शक्तिद्वारा बदल्न सक्नुहुन्छ मिनेट मिनेट, अनि जिन्सको स्ट्रक्चरलाई बदल्न सक्नुहुन्छ। यो अमेजिङ साइन्स होइन, कतिको गहिरिनु भएको छ। मलाई आशा छ तपाईँ धेरै राम्रोसित यसलाई बुझ्दै हुनुहुन्छ। स्किप नगरिकन हजुरका लागि बनाएको भिडियो लास्टसम्म बस्न अनुरोध गर्दछु। र यहीँनिर म तपाईँलाई यदि यो एनएलपी भनेको एउटा गहिरो साइन्स पनि हो, सजिलो साइन्स पनि हो, यसलाई साँच्चीकै सिकेर लाइफलाई अमेजिङली बदल्ने हो भने हामीहरूले समय समयमा अनलाइन क्लास मार्फत पनि संसारको लाखौँ लाख मानिसहरूलाई जीवन रूपान्तरणका लागि, जीवन परिवर्तनको लागि क्लास दिने गर्छौँ। नोट गर्नुहोस्, नेपाली मिति बमोजिम 2081 चैत्र महिनाको 15 गतेदेखि हामीले 11 दिनको दैनिक 2-2.5 घन्टाको दरले एक एनएलपी, 2 माइन्डफुलनेस, डिप मेडिटेसन, एक गहन गहिरो ध्यान र सिबिटी, यो मुख्य गरेर 3वटा विधा समेटिएको कोर्स प्याकेज अनलाइन मार्फत दिँदैछौँ। नेपाली समयअनुसार साँझ 7 बजेदेखि 9 बजेसम्म करिब 2 घन्टाको दरले यो कोर्स चल्छ, 2-2.5 घन्टाको दरले। र तपाईँ हामीसँग करिब करिब 28 देखि 30 घन्टा यो कोर्स गरेर आफ्नो जीवनलाई पुरै बदल्न, रूपान्तरण गर्न र मेरो अनुभवले बताउँदा म्याजिकल्ली अपलिफ्ट गर्नको लागि 24 घन्टामा 22 घन्टा तपाईँले आफ्नो कर्म गर्नुहोस्, 2 घन्टा दिएर 11 दिनमा जीवनलाई पुरै बदल्नुहोस्। त्यसमा म स्वयं हजुर समक्ष सहजीकरण गर्छु र साथमा हाम्रो टिम पनि छ। त्यसका लागि तपाईँले तलको डेस्क्रिप्सनमा भिडियो सकिए पश्चात गएर लिङ्क क्लिक गरेर डिटेल बुझ्न सक्नुहुन्छ वा दिइएको नम्बरमा वाट्सएप म्यासेज गर्न पनि सक्नुहुन्छ र यो कोर्समा सहभागी हुन सक्नुहुन्छ। अब न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङले कसरी काम गर्छ र यसको के हो विधि, टेक्निक भन्ने बारेमा थोरै बुझौँ। त्यस पछाडि मैले हाम्रो जीवनमा सिक्नै पर्ने अन्य चारवटा कुरा पनि हजुरलाई सहजीकरण गर्नेछु। नआत्तिनुहोस्, किनकि यो भिडियो तपाईँको लागि हो। हजुरले आफ्नो जीवनलाई पुरै बदल्नको लागि एनएलपीको खास के कुरा बुझ्नुहोस् भने नि, हजुरले सोच्नुहुन्छ नि, हजुर सोच्नुहुन्छ नि, यहाँनिर एउटा कुरा ख्याल गर्नुहोस् त, अलिक गहिरिएर हरेक संसारका हरेक समस्याको ख्याल गर्नुहोस् है, प्रत्येक समस्याको जरोमा जानुहोस् त, सोचले नै समस्या क्रिएट गर्छ भने हरेक समस्याको समाधान पनि सोच नै हो। त्यसकारण नम्बर 1 पोइन्ट गर्नुहोस्, सोच। सोचलाई एक प्रकारले विचार भनिन्छ, एक प्रकारले सङ्कल्प भनिन्छ। त्यो सर्जक हजुर हो कि नेगेटिभमा जान सक्ने हजुर पोजिटिभमा त सजिलै जान सक्नुहुन्छ नि, होइन र? हजुरलाई चाहिएको छ सकारात्मक शक्ति, चाहिएकै छैन नकारात्मक ऊर्जा, चाहिएकै छैन नकारात्मक शक्ति, चाहिएकै छैन असफलता, गरिबी, रोगी जीवन। कहीँ तपाईँलाई ट्युसन पनि पढाएको छैन, कोचिङ पढाएको छैन, ग्यास्ट्राइटिस होस् तपाईँलाई, यसरी ग्यास्ट्राइटिस बनाउनुहोस्, यसरी डिप्रेस्ड हुनुहोस्, यसरी सुसाइड गर्नुहोस्, कहीँ पनि तपाईँलाई क्लास दिएको हुँदैन। तपाईँलाई स्वस्थ हुन नै सिकाउँछ, तर किन फेरि हामी अपोजिट अस्वस्थ भइन्छ? हो, यहीँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने हाम्रा सोचहरूलाई हामीले नि चेतन मनको शक्तिद्वारा बदल्न खोज्छौँ, त्यहीँनिर असफलता प्राप्त हुन्छ। बुझ्नुहोस् है। दोस्रो कुरा के नोट गर्नुहोस् तपाईँले, चेतन मन वा कन्सियस माइन्ड। कन्सियस माइन्ड बहुत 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 धेरै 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 जरुरी छ। तर हजुरले यसलाई बुझ्दा कसरी बुझ्नु पर्यो भन्दा एउटा प्लेटमा तपाईँले भात राख्नु भएको छ, रोटी राख्नु भएको छ, दाल राख्नु भएको छ, अचार राख्नु भएको छ, चटनी राख्नु भएको छ। भात र सब्जी जति चटनी र चटनी जति भात सब्जी भयो भने के हुन्छ? राइट। चेतन मन यो मनको एउटा लेभल हो, यसको शक्ति करिब करिब 5 देखि 10% हुन्छ। यसद्वारा तपाईँले मेहनत गर्नुहुन्छ सफलता प्राप्त गर्न। चेतन मनको लेभलद्वारा मेहनत गर्नुहुन्छ रोग हटाउनको लागि। चेतन मनको टुल प्रयोग गरेर तपाईँलाई थाहा नहुन सक्छ नि त, जसले यो अभ्यास गर्नुभएको छैन वा जसले यो कोर्स गर्नुभएको छैन। त यसरी कन्सियस लेभलले गर्नुपर्ने काम शक्ति पावरलाई कन्सियस लेभलकै अवेरनेसद्वारा र सबकन्सियस वा अवचेतन मनको 90 देखि 95% शक्तिलाई त्यसैको टुल, त्यसैको शक्ति, त्यसैको तरिका, त्यसैको पावर, त्यसैको स्किल बमोजिम चलाइदिन जान्नु मात्रै एनएलपी हो। फेरि म भन्छु, यो सजिलो विधा छ, तर धेरैले यसलाई अप्ठ्यारो मान्छ। किन? फेरि पनि उत्तर त्यही आउँछ, चेतन लेभलबाट सोच्छ र अभ्यास गर्छ। अब यहाँनिर तपाईँले तेस्रो कुरा के बुझ्नुहोस् भने चेतन, अवचेतन र अचेतन मनलाई तपाईँले बुझ्नुपर्ने हुन्छ। के रे? चेतन, अवचेतन र अचेतन मन। त्यो बुझिसके पछाडि तपाईँले आजदेखि मेहनत केद्वारा गर्नुहोस् भन्दा अवचेतनद्वारा। जिम्मा कसलाई दिनुहोस्? अवचेतनलाई। Why? Because it is about 95% powerful. बुझ्नुभयो भने शक्तिशाली चिजलाई तपाईँले छायामा पारिदिनुहुन्छ, पावरफुल टुललाई तपाईँले प्रयोग नै गर्नुहुन्न, अनि हार्ड लेबर मात्रै गर्नुहुन्छ, कडा मेहनत मात्रै। अनि मेहनत धेरै हुन्छ, सफलता थोरै हात पर्छ। त्यसैले अर्को पोइन्ट बुझ्नुहोस्, अवचेतन र अचेतन मनको फरक पत्ता लगाउनुहोस्। यो कुरा सजिलो गरी बुझ्नको लागि तपाईँ एकाग्र भएर यो तीनवटा कुरा बुझ्नुहोस्। चेतन मन भनेको अवेरनेस सहितको मनको लेभल हो, बुझ्नुहोस् है। अवेरनेस सहितको, सतर्कता सहितको, होस सहितको। तपाईँलाई अहिले भिडियो हेर्दाखेरि पनि हजुरलाई थाहा नहुन सक्छ, तर चेतन मनले सतर्क बनाएर यसलाई बुझ्न लगाउँछ, ग्रहण गर्न लगाउँछ। तपाईँको भित्र एब्जोर्ब वा ग्रहण नगरिएका कुरा पर्मानेन्ट हेबिट बन्न सक्दैनन्। जस्तै सजिलो गरी बुझ्नलाई हजुरले साइकल चलाउनुहुन्छ भने पहिलोपटक साइकलमा चढ्दा तपाईँलाई डर लाग्छ, तपाईँको हात काँप्छ, मुटु काँप्छ, पसिना आउन सक्छ, वा तपाईँ चाहिँ बाटोमा सिधा लैजान्छु भन्दा दायाँ बायाँ गएर लड्न सक्नुहुन्छ। यति बेला तपाईँको चेतन मनले तपाईँलाई अवेर बनाएको हुन्छ। जब तपाईँले दिनको 10-15 पटक, 20-25 पटक अभ्यास गर्नुहुन्छ, केही दिनमै तपाईँले त्यो चेतनद्वारा गरिएको अभ्यास मेहनतलाई बिस्तारै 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 अवचेतनमा इन्ट्री गराइराख्नु भएको हुन्छ, इन्फर्मेसनहरू, सूचनाहरू। अब अवचेतनले तुरुन्तै सजिलै स्वीकार गर्दैन, त्यो 95% शक्तिले तुरुन्तै स्वीकार गर्दैन जो तपाईँले कमान्ड दिनुहुन्छ, इन्स्ट्रक्सन दिनुहुन्छ वा त्यसलाई चलाउन खोज्नुहुन्छ। त्यसलाई विशेष सूत्र चाहिन्छ, विशेष टुल चाहिन्छ, विशेष कोड ल्याङ्ग्वेजहरू चाहिन्छ। यसका लागि सयौँ मेथड टेक्निकहरू एभाइलेबल छन्, स्पेसल्ली यसको कोडिङ ल्याङ्ग्वेज। सानो छोटो भिडियोमा डिटेल कुरा आउनै सक्दैन, जति बुझ्नु भएको छ यो पनि एउटा उपलब्धि हो भनेर कृतज्ञता महसुस गर्दा हुन्छ। फेरि बुझ्नुहोस्, पोइन्टमा जानुहोस्। जब तपाईँले बारम्बार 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 साइकल चलाउनु भयो नि, अवचेतन मनले विश्वास गर्छ यो व्यक्ति साइकल चलाउन लायक छ। जब त्यसले विश्वास गर्यो, अब तपाईँले मजासँग चलाउन सक्नुहुन्छ। त्यो अवचेतन मनको कुरा भयो। अब अवचेतन मन भनेको के रहेछ? अवेरनेस कम, प्रोसेस ज्यादा। बुझ्नुभयो नि? 90 देखि 95% सजिलै काम फत्ते गरिदिने, एडिट गरिदिने, फिनिसिङ गरिदिने, फाइनल गरिदिने अवचेतन मन भयो। अनि अचेतन, जब तपाईँले साइकल चलाउन सिक्नुभयो नि, अब तपाईँले केही समयपछि, केही महिना वा केही वर्षपछि दुवै हात छोडेर पनि मजाले चलाउन सक्नुहुन्छ वा एक हातमा तपाईँले मोबाइल लिएर पनि चलाउन सक्नुहुन्छ। तपाईँले हो नर्मल्ली खासै होस विशेष अवस्थामा दिए पनि तपाईँले अन्य काम पनि त्यो बेलामा गर्न सक्नुहुन्छ साइकल चलाउँदै गर्दा। वा अझै राम्रोसित बुझ्नलाई अचेतन मन जसले अटोमेटिक काम गर्छ, अटो पाइलटमा काम गर्छ, मेहनत बिना नै। उदाहरणको लागि हजुरले मेहनत नगरिकन पनि 24 घन्टा वा आमाको गर्भदेखि मृत्यु हुने बेलासम्म मुटुले आफ्नो काम आफै गरिदिन्छ। कोर्समा हामी सूक्ष्म ढङ्गले मसिनो गरी विस्तारित रूपमा क्लास र कोचिङ गर्छौँ। अब तपाईँले आफ्नो सोचलाई, आफ्नो विचारलाई, आफ्ना सङ्कल्पलाई यो न्युरो लिङ्ग्विस्टिक प्रोग्रामले बुझ्ने हिसाबले, यो भनेको मैले सर्टकटमा बताउँदाखेरि तपाईँलाई जस्तो आफ्नो फिजिकल स्ट्रक्चर तपाईँले बदल्नुहोस्, तपाईँको साइकोलोजी पनि बदलिन्छ। साइकोलोजी बदल्नुहोस्, फेरि फिजिकल बदलिन्छ। यो दुईटाको तालमेल मिलाउनुहोस्, एनएलपी वा अवचेतन मन रिप्रोग्राम हुन्छ, नयाँ डिजाइनमा बन्छ। घर पुरानो भयो, पानी चुइन थाल्यो, भित्ता रसाउन थाल्यो, भत्काइदिनुहोस् र नयाँ आरसीसी बिल्डिङ बनाउनुहोस् वा डिजिटल घर बनाउनुहोस्, तपाईँ सुरक्षित हुनुहुन्छ। तपाईँका विचार तपाईँलाई मन परेन, तपाईँभित्र फोबिया छ, म्यानिया छ, एन्जाइटी छ, डिप्रेसन छ, लो कन्फिडेन्स छ, तपाईँ डराउनुहुन्छ, शरीरमा पीडा छ, गोल सेटिङ र सक्सेस एचिभमेन्ट भएको छैन, सफलता प्राप्त भएको छैन, यो साइन्स प्रयोग गर्नुहोस्। त्यस्तै आफ्नो जेस्चर बदल्न सक्नुहुन्छ, न्युरोन्सले यो भाषा बुझ्छन्।
तपाईँलाई आइडी भन्छु मैले। आइडी भनेको इन्टरनल डायलग। यो भनेको के हो? मनोवाद, आफूले आफैसित गर्ने संवादको क्वालिटी, कम्युनिकेसन स्किल। अरूसँग कम्युनिकेसन त हजुरले गर्नुहुन्छ, स्वयंसित गर्ने कम्युनिकेसनले 98% हाराहारीमा पावरफुल टुलको रूपमा काम गर्छ। हजुरले आफूले आफैप्रति सोच्ने सङ्कल्पहरू कतिको हाई क्वालिटीका छन्, यसमा डिपेन्ड गर्छ न्युरोलिङ्ग्विस्टिक प्रोग्रामिङ। अनि बीपी भनेको ब्रिदिङ प्याटर्न, श्वास प्रश्वासको प्याटर्नलाई बदलिदिनु भयो भने अवचेतन मनमा रिप्रोग्रामिङ हुन्छ। यस्ता दर्जनौँ टुलहरू छन्, टेक्निकहरू छन्। म आह्वान गर्छु, नयाँ जीवनको एक उज्यालो दुनियाँमा तपाईँ आएर यो कोर्स मार्फत गजबले जीवनलाई वाह वाह बनाउन सक्नुहुन्छ। प्र्याक्टिकल्ली रिपिट गरेँ, संसारको धेरैले यसलाई बदलिसकेका छन्। इभन मोडर्न साइन्सले निको बनाउन नसकेका, लाइलाज भनिएका, क्रोनिक भनिएका डिजिज र इलनेसबाट पनि मान्छे मुक्त भएको छ। तपाईँ गुगल गएर डाक्टर नर्मन कजिन्सको डेटा रिपोर्ट हेर्न सक्नुहुन्छ वा डाक्टर जोए डिस्पेन्जाको डेटा रिपोर्ट हेर्न सक्नुहुन्छ। डाक्टर जोसेफ मर्फीको the power of your subconscious mind पढ्न सक्नुहुन्छ। सेल्फ हिलिङ, माइन्ड टेक्नोलोजी सम्बन्धी सयौँ पुस्तकहरू पढ्न पनि सक्नुहुन्छ। जीवनलाई अझै श्रेष्ठ, अझै अब्बल र अझै हाई क्वालिटी बनाउनको लागि तपाईँले एनएलपीसँगै के सिक्ने त जसले तपाईँको जीवन म्याजिकली चेन्ज हुन्छ? मेरो सजेसन रहन्छ, हजुरले माइन्डफुलनेस सिक्नुहोस् र राम्रोसँग यथार्थ योग भनेको मनलाई, आत्मालाई परमात्मासित कनेक्ट गरेर परमात्मा वा सुपर पावरका क्वालिटी आफूमा ल्याउने योग सिक्नुहोस्। यो केवल शरीरको लागि मात्रै योग भन्दा पनि शरीरलाई चलाउने त्यो सूक्ष्म शक्ति जो अजर छ, अमर छ, अविनाशी छ, त्यो मास्टर कन्ट्रोलर मन वा आत्मा सम्बन्धी योग सिक्नुहोस्। योगसँगै अटोमेटिक मेडिटेसन आइहाल्छ। योग र मेडिटेसन वा ध्यान सिक्नुहोस्, जीवन निकै श्रेष्ठ हुन्छ र यसको अनुभूति तपाईँलाई धेरै ठुलो हुन जान्छ। म अलि रफली लेखेको छु, मेडिटेसन ध्यान तपाईँले बुझिहाल्नुहुन्छ, यता समय खर्च गरेँ। अब जाउँ 4 नम्बरमा। हजुरले हजुरलाई कमान्ड गर्ने वा हजुरभित्रको अर्को हजुर पत्ता लगाउने। मानौ तपाईँ रूपा हो वा रमेश हो भने रूपालाई चलाउने भित्रको रूपा जो सुतेको छ, सुसुप्त छ। रमेशलाई चलाउने रमेशभित्रको रमेश, अर्को रमेश जो सुसुप्त छ, त्यसलाई जगाइदिनुहोस्। त्यसलाई भन्छ आत्मजागृति वा आफ्नो दिव्य जागृति। त्यसका लागि हजुरले माइन्ड पावर सम्बन्धी, आफ्नो माइन्डलाई कसरी चलाउने भन्ने सम्बन्धी कोर्स हजुरले गर्दा राम्रो हुन्छ। र अर्को, हाम्रो जीवन जबसम्म स्पिरिचुअलिटी अर्थात् अध्यात्मको अध्ययन हुँदैन नि तबसम्म पुरा हुँदैन। चाहे तपाईँले संसारै जिते जस्तो महसुस गर्नुहोस्, एक दिन यसको ज्ञान र धारणा बिना जीवन अपुरो हुन्छ। अध्यात्म भनेको स्वयंको जानकारी, स्वयंको जागृति र स्वयंलाई चलाउने त्यो सुपर पावर, जसलाई गड भनौँ, ईश्वर भनौँ, अल्लाह भनौँ, खुदा भनौँ, भगवान भनौँ, जे भनौँ, त्यो सुपर पावरसँग कनेक्ट हुने र आफ्नो जीवनलाई बिना भेद धेरै उचाइबाट बुझेर आफ्नो जीवन पञ्चप्रकृति विश्व ब्रह्माण्डसँग समायोजित हुँदै जीवनलाई अगाडि बढाउने र अरूको लागि पनि सेवा कल्याण गर्ने। तर यतिले पुग्दैन, यसको गहिराइमा पुग्नुपर्ने हुन्छ। अब म समरीमा न्युरोलिङ्ग्विस्टिक प्रोग्रामिङ, माइन्डफुलनेस, योग, मेडिटेसन, ध्यान बनाऊ र माइन्ड पावर प्लस अध्यात्म स्पिरिचुअलिटी हजुरले सिक्नुभयो भने यी जीवनका सुन हिरा मोतीहरू हुन्। यो सुन हिरा मोतीहरू आफ्नो जीवनमा एड गर्नुहोस्, प्लस गर्नुहोस् र जीवनलाई A1 बनाउनुहोस्। तपाईँको जीवनप्रति मेरो सदा शुभभावना छ, शुभकामना छ। अमूल्य समय दिएर भिडियो हेरिदिनु भयो, तपाईँलाई धन्यवाद छ। अर्को लाभदायक भिडियोसहित ऋषि न्यौपाने च्यानलमा म पुनः उपस्थित हुनेछु। तबसम्मको लागि सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।